अहिले चाहिँ हामी समुद्र सतहदेखि करिब करिब 3435 65 मिटर हाइटमा आइसकेका छौँ र सबैजना अहिले थकित हुनुभएको छ। अब हामी लगभग हाम्रो ऐसेलखर्क सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङदेखि करिब करिब 2-3 घन्टाको पैदल यात्रापछि हामी फाइनल यो ठाउँमा आइसकेका छौँ। यता अङ्कल अनि बहिनी सबैजना थकाइको महसुस गरिराख्नु भएको छ। जति थकाइ लागे पनि एकछिनपछि हामी जलजला पुग्छौँ र जलजला पुगिसकेपछि यो थकाइहरू त्यतिकै पनि मेटिनेछन्, किनभने त्यहाँ हामी बर्खा देउताको दर्शन गर्न जाँदैछौँ। र यता बहिनी अङ्कल त थाकिनु भएन क्या, तपाईँ त साग टिप्दै आउनुभयो होइन? अहिले यो ठाउँमा आउँदै गरेर उहाँहरूले चाहिँ घरबाट बुटेर ल्याउनु भएको मकैको खाजा खाइराख्नु भएको छ, अर्ग्यानिक खाजा। तपाईँहरू पनि जलजला आउँदै हुनुहुन्छ भने, जलजलाको वरिपरि आउँदै हुनुहुन्छ भने, जलजला आउँदै हुनुहुन्छ भने जलजलाको वरिपरि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि मकैको खाजा बुटेर ल्याउनुहोस् अनि रोटी बनाएर ल्याउनुहोस्।
हेलो, म चाहिँ रुकुम पश्चिमदेखि अनि ससुराली रोल्पा जिल्ला बडाचौर होइन, लुङ्री गाउँपालिका बडाचौरदेखि यता अहिले।
हजुर हजुर। ए मुसिकोट चनौटा शिवपुरदेखि हुनुहुन्छ उहाँहरू। सबैभन्दा मलाई फेरि मेरो कस्तो भन्दा सबैभन्दा मेरो फेभरेट ठाउँ पनि कपिलवस्तु शिवपुर हो। म आजभन्दा 2 वर्ष अगाडि मेरो च्यानल ह्याक भएको थियो। च्यानल ह्याक भएर म डिप्रेसनमा गइसकेको थिएँ। मैले यति मेहनत गरेर 2 वर्ष अगाडिको मेरो च्यानल ह्याक भइसक्यो, म शिवपुर गएर बसेँ। के गर्ने भन्दाखेरि 3 दिन भएको थियो। शिवपुर गएर मैले यो सुनिल भ्लग्स जुन छ नि, शिवपुरको एउटा त्यो के अरे यता रेन्जर अफिसको तल्लोपट्टि एउटा घर फुपू घर छ, फुपू घरभित्र बसेर खोलेको च्यानल हो यो। अनि त्यतिखेर शिवपुरमा एउटा विवाह थियो, त्यो पूर्णिमाहरूको विवाह थियो, त्यो के अरे बाटोमाथि एउटा चाहिँ सिङ्गापुरे लाहुरे रहेछन्, अनि त्यसको विवाह थियो। त्यहाँबाट मैले चाहिँ सुरु गरेको। अहिले शिवपुरका मान्छेहरू यति धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो, त्यसपछि त्यहाँबाट सुरु गरेको। अहिले तपाईँहरूलाई पनि फाइनली मेरो भ्लगमा समावेश गर्न पाएँ। तपाईँहरूको यात्रा शुभ रहोस्। तपाईँहरूले चाहेको, तपाईँहरूले चाहिँ मनैदेखि वरहरू माग्नु होला जलजलामा गएर। अनि यात्रा त हो, यात्रा त एकदम कठिनै भयो, तर पनि रमाइलो पनि छ।
रमाइलो पनि
हजुर हजुर।
कठिन भए पनि रमाइलो भयो होइन।
एउटा स्मरणीय होइन, एउटा चाहिँ सम्झना हुने भयो हाम्रो सबैको। संयोगले हामी सबैजना भेट भएको छौँ। बहिनीलाई कस्तो लाग्यो यात्रा आज फाइनली?
राम्री मान्छेलाई देखाइदिनु पर्यो।
कति राम्री देखिनु भएको छ बहिनी।
यता फर्केर बोलौँ न, दुई चार शब्द जाओस् न।
बहिनी यात्रा गर्दै गर्दाखेरि अप्ठ्यारो दुःख कस्तो लाग्यो?
दुःखहरू लागिहाल्छ नि, खुट्टा दुख्छ।
अनि ए दुःख अहिले जति दुःख मान्नु भएको छ नि, एकछिनपछि जलजला पुगिसकेपछि त्यहाँको रमणीय वातावरणलाई देख्दाखेरि चाहिँ तपाईँको त्यो दुःखहरू एकैछिन हराउँछ कि। सबैजना मेरो श्रीमतीलाई पोहोर साल मैले ल्याउँदै गर्दा के भन्थेँ, कस्तो गाह्रो भयो कस्तो गाह्रो, जलजला गइसकेपछि त्यो दुःख कहाँ गयो कहाँ गयो त्यस्तो भन्नुहुन्थ्यो नि।
त्यो त्यस्तो भएर आउनु भएको यहाँ त होइन।
हो त्यस्तो ठाउँ हो। त्यस कारणले गर्दा सबैजना अहिले जति दुःख भए पनि जलजला पुगिसकेपछि तपाईँहरू झन् रमाइलो, दुःखलाई सुखमा।
दुःखलाई एकदमै सुखमा परिणत गर्दै चिउरा
चिउरा पनि ल्याएर आउनु भएको रहेछ होइन?
हजुर,
यो तपाईँहरू आफै बनाउनु भएको कि किनेर लिनुभएको?
किनेर ल्याएको।
ए भनेपछि किनेर ल्याउनु भयो है। घरबाटै उत्पादन गरेको चिजहरू ल्याएर आउनु कि रोटीहरू। नानी कस्तो भयो आजको हाम्रो सबै? हेलो, तिम्रो नाम के हो नानु? कतिमा पढ्छौ? युकेजीमा। पढेर के भन्ने नानी? अहिले त थाहा छैन होइन, ठुलो मान्छे भन्ने होइन, ज्ञानी मान्छे भन्ने। हस्, ओके। अनि बहिनी हातमा एउटा केरा बोकेर किन त यति निराश हुनुभएको त? फाइनली तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है। कस्तो लाग्यो यात्रा हजुरहरूलाई?
राम्रै लाग्यो,
असाध्यै रमाइलो, तर यो अलि वातावरण अलि ले गर्दाखेरि अलि वरपरको दृश्यहरू अवलोकन गर्न
असाध्यै रमाइलो। अब
देख्न सकेन होइन।
पाइएन अलि।
हो तपाईँहरू अब चाहिँ केही हुँदैन, किनभने तलबाट तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ कसैलाई अब बमिट लाग्ला जस्तो होइन, टाउको दुख्ला जस्तो त्यो हुने सम्भव, किनभने तपाईँ तलबाट आउँदै गर्दा यो लेक लाग्यो भन्छ कि, लेक लाग्नु भनेको नै तपाईँलाई रिङ्गटा लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ बमिट आउला जस्तो, टाउको दुख्ने जस्तो, त्यस्तो भयो भने चाहिँ टिमुरहरू तपाईँको लोकल लसुनहरू खायो भने चाहिँ ठिक हुन्छ। अब तपाईँलाई केही हुँदैन, किनभने हामी समुद्र सतहदेखि अहिले 3500 हाइटमा आइसकेका छौँ। अब यहाँबाट जलजला त केही हुँदैन। जलजला भनेको योभन्दा धेरै डाउनमा हो, जम्मा जलजला भनेको 3100 हाइटमा पर्छ क्या। फर्स्टचोटि तपाईँहरू सबैजना होइन?
त्यसै अब हामी तल झर्दैछौँ।
अब हामी यो डाँडा छ नि यहाँनिर, यहाँबाट हामी तल झर्दैछौँ जलजला। अब लगभग हामी 1-1.5 घन्टामा जलजला पुग्छौँ।
एक डेढ घन्टा चाहिँ
उकालो त छैन।
उकालो छैन, उकालो कहीँ पनि छैन, अब ओह्रालो जान्छौँ। अनि यताबाट पनि भिडियो बनाउँदै हुनुहुन्छ भाइले। सबैजनाले आफ्नो मनको कुराहरू माग्नु होला। जलजलामा त जे माग्यो त्यही पाइन्छ र यता। अझ तपाईँहरू चाहिँ सक्नुभयो भने तल बामापुप भन्ने छ, बामा पुपमा भयो भने तपाईँहरू अविवाहित हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ भन्छ, पार्टनर माग्दा पनि पाउँछ अरे कि।
अवश्य कुरा, अवश्य कुरा होस्।
त्यो एउटा जन उहरू छ। मैले त हो गुफाभित्र मैले 2 वर्ष अगाडि आएर त्यो मन्दिरमा गएर मैले अहिलेको जुन मेरो श्रीमती छ नि त, उसको नाम र मेरो नाम लेखेर आएको थिएँ, मैले त्यसलाई पाएँ नि त।
त्यो गुफामा त होइन, गुफाभित्र हो।
अरे हो, त्यस्तो जनआस्थाहरू पनि छ। किनभने त्यहाँ जानुभयो भने तपाईँ लाइट बालेर हेर्नुहोस्, त्यहाँनिर फल्ना प्लस फल्ना फल्ना, जस्तै कसैले त्यो पार्टनर मात्र नभएर कसैले आफ्नो आमा बुवाको होइन, त्यो जसको पनि आफ्नो हृदयदेखि आफूले जसलाई मन पराउँछौँ त्यसको नामहरू, जस्तै बाबु आमा ड्याड मम सबैको जसको पनि लेख्दा पनि हुन्छ। त्यहाँ चाहिँ लेखेर एउटा ढुङ्गा टिपेर त्यहाँ लेख्यो भने त्यो मनोकाङ्क्षाहरू पुरा हुन्छ अरे भन्ने जन आस्थाहरू पनि छ क्या त्यहाँ।
हजुरलाई धन्यवाद।
Thank you so much. लठी किनेर लिनुभएको छ। यो चाहिँ यो जुन लठी लिनुभएको छ नि, हो
यो ओख्रेनी छेडा भन्ने ठाउँ रहेछ। त्यस ठाउँमा यसो मलाई यो उहाँको एउटा मिनेटको सम्मान, हजुर एउटा सम्मान स्वरूप होइन, र यहाँको
हजुर हजुर, यो जुन लठी यो यसमा एउटा इन्ट्रेस्टिङ छ नि, यो जुन लठी लिएर आउनुभएको छ नि, यो लठी मेरो एक्स मामा हो, एक्स बुढीको बुवाले बनाउनु भएको लठी हो।
ए
सायद मेरो बुढीले अहिले लिबाङ बसेर हेर्दै, पहिलाको बुढीले हेर्दै हुनुहुन्छ भने पनि तिम्रो बुवाले बनाउनु भएको लठी हो, सम्झना स्वरूप हेर कान्छी।
अह लट्ठी हो। अहिले यो सुनिल स्मृति 4 बागमामा जाँदैछ
तिमी तिम्रै संसारमा रमाइरहेका छौ, म मेरै संसारमा छु, त्यही पनि खुसी छु। मामाले बनाउनु भएको लठी हो, हेर्नु यति अहिले उहाँहरूले चाहिँ कलाको सम्मान गर्दै उहाँहरूले कति दाइसै कतिमा लिनु भएको अरे।
यो अहिले यो हामीले यो सुनिल स्मृति 4 बागमामा लिएर जाँदैछौँ।
पुर्याउँदैछौँ भन्नु।
ए ठिकै छ, जेलबाङको लठी त्यहाँ पुग्ने भयो बाघमा।
सुनिल स्मृति 4 बागमा पुग्ने भयो।
भेडाहरू ल्याएर आउनुभएको छ उहाँहरूले चाहिँ। हामी करिब करिब अब लगभग 5 मिनटपछि हामी यो डाँडा काट्दैछौँ। त्यहाँ डाँडादेखि माथि हामी चाहिँ धरमपानी यो स्तम्भमा जाँदैनौँ। अनि त्यसपछि हामी करिब करिब 1-1.5 घन्टापछि हामी चाहिँ जलजला पुग्छौँ। जलजला पुगिसकेपछि त्यहाँका दृश्यहरूलाई पनि कैद गरेर देखाउने कोसिस गर्नेछौँ। त्यतिखेरसम्मको हाम्रो भ्लगहरू कस्तो हुन्छ, यदि मन पऱ्यो भिडियोलाई सेयर गरिदिनु होला, मन परेन किन मन परेन कारणसहित कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भ्लग हामी यति धेरै भेडाहरू ल्याएर गइराख्नु भएको छ उहाँहरू। धेरै पो रहेछन् होइन, 1 2 3 4 5 6 7 8वटा पो रहेछन् भेडाहरू।
दुईटा, चारवटा, छवटा, आठवटा, 10, 2, 4, 6, 8, 10वटा।
हजुर, बिचराहरू है, आजको यिनीहरूको आज सायद अन्तिम दिन होइन, भोलि बिहान त
अन्तिम दिन भन्नुपर्दा अन्तिम दिन।
भोलि बिहान त यिनीहरू अब
बडा देउता र बज्यूलाई चढाउने।
बुजु देउताहरूले सबै खाने भए। अनि त्यसपछि अब लगभग हामी नै होला लास्ट लास्ट त अब बिस्तारै अब हामी आफ्नो यात्रा तय गर्नेछौँ।
ल अब हामी हिँड्ने त होला नि।
तपाईँहरू शिवपुरबाट होइन,
हजुर, शिवपुर चन्द्रौटा
अब यो जलजला आउँदै गर्दाखेरि तपाईँहरूलाई रोल्पामा बसौँ बसौँ लाग्यो होला यहाँको चिसो हावापानी।
लगाइहाल्छ नि। अब यो ठाउँमा देख्दाखेरि त अब के अरे आउँदाखेरि त अब धौ लाग्छ। अब यहाँ देखिपछि त कहाँ जाने र, यहाँ बस्दा पनि जस्तो लागिहाल्छ नि। तल पो बाटो देखेर पो
होइन दाइ,
हजुर,
कुर्न मन लाग्थ्यो र।
म हाइटमा आएपछि कसले दिन्छ होइन? अनि म बाटो काट्न
यहाँ त अझै सरकारी जग्गै होला कि, कहिलेकाहीँ त घर बनाएरै बसौँ जस्तो पनि लाग्छ कि।
चिउरा खानुहुन्छ? चिउरा
नाइ नाइ
होइन, यो राम्रो चिसो हावा देख्दाखेरि त घर बनाएर।
एउटा पिस फाल्नु एउटा।
खानु लो हेरिरहेको चिनीले
तपाईँहरू जलजला आउन कठिनाइ गर्नुभएको छ, दुःख मान्नुभएको छ भने उहाँबाट केही सिक्ने। यहाँ अङ्कल हुनुहुन्छ 68 वर्ष पुग्नु पऱ्यो, उहाँ नै अहिले जलजला अहिले 3500 हाइटमा आइपुग्नु भएको छ भने तपाईँहरू किन आउन सक्नुहुन्न होइन अङ्कल?
हजुर,
तपाईँ योसँग कतिपटक आउनुभयो जलजला चाहिँ?
म धेरैचोटि आइगा।
धेरैचोटि, धेरै पटक आउनुभयो अरे उहाँ चाहिँ।
धेरैचोटि भन्नाले पटक
पहिला पनि ऐसेलखरको पहिला पनि बस्नु भएको रहेछ नि उहाँ त, पहिला माओवादीको कार्यक्रम हुने बेला थबाङ जानुभएको
पहिला। पहिला थबाङ
उहाँ त माओवादीको एकदम कट्टर
अरे।
कार्यक्रम भन्ने बेलामा बसेको छु एकचोटि
ए
के को चिन्जान भने ठिकै छ।
सबैले
सुखलालसँग।
हो।
कहाँ भयो नि मिस गरेको छु भन्नुहोस्।
तपाईँहरूको सङ्गी जति पनि पहिला जनयुद्धकालमा यहाँ धेरैजना हुनुहुन्थ्यो जेलबाङमा त, उहाँहरूले पनि यदि चिन्नुहुन्छ भने उहाँहरू पहिला सँगै हिँड्नु भएको थियो होला होइन, कमेन्ट गरिदिनु होला। उहाँ हाम्रो गाउँमा अझै आउनुभएको छ। उहाँले अघि एउटा गुनासो पनि गर्नुभएको थियो, उहाँको पहिलाको साथीहरू सँगै हिँडेका साथीभाइहरूसँग अब सम्पर्क नभएर भेटघाट हुन पाइनँ भन्ने कुरा पनि गर्नुभएको थियो।
एउटा चन्द्रा गएर बस्नु भएको छ,
म सब भुल्न लाग्यो अब।
हजुर,
सेराबाट केटी लग्नु भएको छ, त्यो चिन्नुहुन्छ
चिन्दिनँ होला मैले सेर।
तपाईँले? बिर्से पहिलाको
अहिले पहिलातिर अहिले चाहिँ कस्तो छ भनेर अङ्कल, फेरि यहाँ चाहिँ पहिला पहिलाका ऊहरू चाहिँ सबै कोही बसाइसराई गरेर दाङ बस्ने, कोही
अन्त ढुङ्सी गाविस
डोम्सीबाट
सेरा भन्ने कहाँ हो र दाइ?
काठमाडौँ बस्ने। सेरा भनेको यता उसमा रुकुम,
तल बलालेदेखि
होइन ए उहाँ के बडाचुरको
ए बलाले, ए त्यो जेलबाङ कुमार होला तल, त्यो कुखुरा पालन गर्छन् होला।
बडा त
होइन, त्यो उहाँको के तल ढुङ्सी भोलाबाङ।
होइन।
ए धुम्सी बला,
ए सञ्जीव दाइ हो, सञ्जीव दाइलाई भन्नुभयो होला नि, उता
अहिले त उनी त सन्जी
ए धुम्सीतिरको उतातिरको।
दुम्सीको क्या दाइ? सिर्जना दिदी होइन? ए सिर्जना कि सीमा के भन्नु, सिर्जना।
अब हामी बिस्तारै बिस्तारै यात्रालाई त अब
अँ
अब जान्छौँ बिस्तारै।
अगाडि बढाऊँ।
आज त हाम्रो म्याडम पनि चिटिक्क परेर आउनु भएको छ नि, चस्मा लगाएर।
हो र, पहिले कस्तो भएको थियो है त?
अँ राम्रो भन्नुभएको छ।
धन्यवाद, राम्रै भनेको मलाई राम्रै देख्नु
हुन्छ, अब हामी यसरी जान्छौँ।
छुट्टै छ, दुनियाँ बेग्लै छ यता।
अब हामी जान्छौँ बुजुहरू।
अब फोटो खिच्नु चाहिँ एकछिन त बसेर नि त, मौसम खुलेको कति
अँ आमा चाहिँ कति वर्ष पुग्नुभयो?
75 वर्ष,
75 वर्ष है।
75, 76 वर्ष पुग्नु, 76 77 होला 5 साल लिएर 77 वर्ष,
आमा 75। मैले योभन्दा अगाडिको मेरो भ्लगमा चाहिँ लगभग 70 वर्षको बुवाहरू आउनुभएको थियो, त्यहाँ कैद गरेको थियो। आज चाहिँ आमा चाहिँ 75 वर्ष, ए 77 वर्ष है, झन्डै
77।
अब 80 पुग्नु लाग्यो।
80 वर्ष झन्डै पुग्न लाग्नु भएको छ, त्यही पनि आउनुभएको छ जलसा है। गाह्रो त भएको छैन आमा?
भएको छैन।
ए पहिलोपटक आउनुभयो आमा?
म अहिलेसित 3 पटक भयो।
ए 3 पटक। ए हो त्यही त नि।
अब त कति आइला र बाबु, त्यही भएर मान्न आएको।
ए आमा पनि आउनुभएको छ, 77 वर्षमा आउनुभएको, 77 वर्ष।
75 वर्षको रहने नि। 77मा हाम्रो मम्मी अब 70 वर्ष भएको।
अँ हामी अहिले 35 वर्ष, 35-36 हुन लाग्यौँ लगभग। हामी त मलाई लाग्छ 40-45 कतै हो भने हिँड्न सक्दैनौँ होला क्या आमा। तपाईँहरू त अब पहिलाको अर्ग्यानिक हावापानी होइन सबै।
पहिलाचोटि दुई पालि आएको छु नानी, जलजला देउता मान्न साउन महिना, अहिले जेठ महिना हो त बिदा गरेर जानु पर्ला।
ए ए हजुर हजुर हजुर। ए योसँग 3 पटक होइन?
हजुर।
ए ठिकै छ,
यता फेरि छुट्टै छ, पुरै आफ्नै संसार छ, दुनियाँ बेग्लै छ।
आफ्नै संसारमा हुनुहुन्छ बहिनी। अब यता बहिनी अघि चाहिँ नास्ता बोकेर उभिनु भएको थियो, अहिले चाहिँ बहिनी, ए बहिनी, बहिनी लजाउनु भएको छ।
बहिनी के भने घाँस।